नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। पशुपति क्षेत्रको पवित्रतामाथि मुद्दा मामला गरेर मारवाडी समुदायले आफ्नो बनियापन देखायो भनेर चिन्ता गर्नेहरू प्रशस्तै छन्। धर्मशालालाई व्यापारको थलो कदापि बनाउनु हुँदैन थियो, तर मारवाडी सेवा समितिले धर्मशालाकै हुर्मत लिने गरी व्यापारिक केन्द्र बनाएर हाम्रो नाकमा फोहोर लगायो। नियमित पशुपति दर्शनमा आउने मारवाडी समुदायकै अग्रजले सुनाएको गुनासो हो यो। भगवानको प्रसाद हो पशुपति क्षेत्रमा पर्ने जमिन। यस्तो पवित्र माटोमा मोही लाग्ने कुरै हुँदैन। हाम्रो बाजीहरूदेखि पशुपतिको हरेक कार्यक्रममा सहभागिता हुने गर्दथ्यो। लोभी पापीहरूले धर्मशालामा व्यापार चलाए दुःखको कुरा हो भन्छन् आशुतोष। अदालतले गरेको फैसला मुनासिब छ, सबैले पालना गर्नुपर्छ। 75 वर्षका वृद्ध मारवाडी गौशालाको धर्मशाला विवादले निराश छन्। उनी भन्छन्, धर्मशाला धर्मावलम्बीको हुनुपर्छ, व्यापारीको होइन। गौशाला धर्मशालामा चलेको विवाद र अदालतको फैसला लिएर उपस्थित भएका छौँ आजको खबर भित्रको खबरमा। गौशाला धर्मशालामा मारवाडी सेवा समितिको महियानी हकदाबी फितलो भयो। मारवाडी समुदायको चंगुलबाट धर्मशाला मुक्त हुने भयो। यो अदालतको फैसलाले बोलेको पेटबोली थियो। काठमाडौँ महानगरपालिकाले सक्रियता बढाउँदै पाशुपात क्षेत्रमा बनेका अवैध संरचना हटाउन डोजर सञ्चालनमा ल्याइसक्यो। अवरोध गर्नेहरूभन्दा अदालतको फैसला स्वागत गर्नेहरूको जमात गौशाला पेरिफेरीमा ओहिरिएको छ। पशुपति विकास कोषको भूमिका नै धर्मशाला सञ्चालनमा बलियो हुनुपर्छ भन्ने कुरामा कसैको दुईमत छैन। अलमलमा नपरी कोषले धर्मशालाको स्वामित्व ग्रहण गर्न पछि पर्नुहुन्न भन्नेहरूको मतमा अदालतको फैसलाले लालमोहर लगाएकै हो त?
केही समय अगाडि मारवाडी समुदायका बुजुर्गहरूले पशुपति गौशाला विवादमा देश हामी चलाउँछौँ भन्दै रणाको मचाएका थिए। यो विवादमा बालेन शाह नेतृत्वको काठमाडौँ महानगरपालिका र मारवाडी सेवा समिति राम्रैसँग सिंगौरी खेलेका थिए। गौशालाको गेटैमा महानगर प्रहरी र नेपाल प्रहरीको पहराले हिँडडुल गर्न समेत शास्ति हुने गरेको थियो। सधैँजसो शान्त देखिने गौशाला क्षेत्रमा तनाव निम्तिएको थियो, तर जिल्ला अदालत काठमाडौँले पशुपति क्षेत्र विकास कोषको स्वामित्वमा रहेको पशुपति गौशाला धर्मशालामा मारवाडी सेवा समितिको कुनै दाबी नपुग्ने फैसला गरिदिएको छ। न्यायाधीश कमल प्रसाद पोखरेलको इजलासले गत असोज 16 गते गरेको फैसलाको पूर्ण पाठमा पशुपति गौशाला धर्मशालाको साबिक पशुपति वडा नम्बर 2 को कित्ता नम्बर 83 को 4 रोपनी 15 आना 2 दाम र कित्ता नम्बर 85 को 4 रोपनी 10 आना जग्गामा समितिको मोही हक नलाग्ने ठहर गरेको हो। गौशालाको धर्मशालामा मारवाडी सेवा समितिले असीमित समय उपभोगका लागि दाबी गर्न नसक्ने व्याख्या गरिदिएको छ। त्यति मात्र होइन, फैसलामा धार्मिक कामका लागि सम्झौता गरेर लिएको जग्गा व्यापारिक प्रयोजनमा उपभोग भएको र त्यसरी व्यापारिक लाभबाट आर्जित रकमबाट पशुपति क्षेत्र विकास कोष वञ्चित भएको उल्लेख छ। यसको मतलब अब कोषले मारवाडी सेवा समितिसँग क्षतिपूर्ति समेत माग गर्न सक्नेछ। वार्षिक 51,000को चारो फालेर करोडौंको व्यापारिक साम्राज्य खडा गरेको उसले त्यहाँ अन्य संरचना समेत खडा गरेको थियो। यो फैसलापछि मारवाडी समुदायको तुजुकमा तत्कालका लागि पूर्ण विराम लागेको छ, तर उसले उच्च अदालतमा पुनरावेदन गराएको छ। उच्चले मङ्सिर 5 गते पेशी तोकेको छ। जिल्ला अदालतको यो निर्णयसँगै पशुपति क्षेत्र विकास कोषलाई धर्मशाला खाली गराउने बाटो खुलेको छ। काठमाडौँ महानगरपालिकाले पनि धर्मशालाभित्र नक्सा पास नगरी बनाएका संरचना हटाउने बाटो खुला भएको छ। अदालतको पूर्णपाठ सार्वजनिक भएको भोलिपल्टै काठमाडौँ महानगरले डोजर पठाएर गौशाला क्षेत्रमा नक्सा पास नगरी बनाएका संरचना हटायो। जिल्ला अदालतको फैसलापछि पशुपति क्षेत्र विकास कोषले 2 हप्तामा सञ्चालक समितिको बैठक बसेर धर्मशाला कसरी सञ्चालन गर्ने भन्ने निर्णय गर्ने प्रतिक्रिया दिएको छ।
अब यो म्याद तामेल भएको छ, म्याद तामेलको अवधि हुन्छ 15 दिन मिनिमम हुन्छ क्यार, मलाई त्यति जानकारी त भएन। अब त्यसपछि अब म्यादको पुनरुत्थान गर्ने म्याद सकिसकेपछि मैले बुझेअनुसार 15 दिनको म्याद हुन्छ, त्यसपछि फेरि थप 15 दिन माग गर्दै जान सकिने जस्तो लाग्छ मलाई। अब त्यसपछि पुनरुत्थान जाने अवस्था हुन्छ हुँदैन, जानुहुन्छ जानुहुन्न उहाँहरू होइन, जानुभयो भने त्यही किसिमले अगाडि बढ्ने कुरा भयो अदालती प्रक्रिया भएको हुनाले। जानु भएन भने त्यसपछि अब अदालतको फैसला छँदैछ, पशुपति विकासले फेरि निर्णय गरेर अगाडि बढ्ने कुरा रहन्छ।
उच्चमा पेशी तोकिएपछि मारवाडी समुदायले तत्काल केही नबोल्ने प्रतिक्रिया दिएको छ। आजभन्दा 80 वर्ष अगाडि तत्कालीन राणा प्रधानमन्त्री श्री 3 जुद्ध शमशेर जबराले मारवाडी समाजका रामकुमार मारवाडी लगायतलाई साँढे गाई लगायतको संरक्षण हेरचाह गर्न यो जग्गा उपलब्ध गराएका थिए। यो विषयमा विक्रम सम्वत 1999 साल जेठ 30 गते शुक्रबार गोरखापत्रमा विवरण समेत छापिएको थियो। त्यो बेला जुद्ध शमशेरले भाषण पनि गरेका थिए। मारवाडीहरूले 1990 सालमा भुइँचालो पीडितहरूको खानपिन र बसोबासको व्यवस्थामा धेरै ठूलो मद्दत गर्यो। उनीहरूले गरेको सेवाबाट प्रभावित भएर जुद्ध शमशेरले गौशाला चलाउन जग्गा दिएको इतिहास छ। मह काट्नेले हात चाट्छन् भने झैँ एकजना व्यक्तिलाई चलाउन दिएको धर्मशालामा ठूलै समूह छिरेर व्यापार गरेको छ। अहिले उनीहरूको रजगजमा ठूलै साम्राज्य स्थापित भएको नकार्न सकिन्न, किनकि धर्मशाला जुन प्रयोजनको लागि दिइएको हो त्यो अनुरूप नभएको धेरैले गुनासो गर्दै आएका छन्। मारवाडी समितिले धर्मशालाको जग्गामा मोहियानी हक समेत रहेको जिकिर गर्दै आएको छ। जिल्ला अदालतले गरेको फैसलाको पूर्ण पाठले मारवाडी समुदाय सच्चिनु आवश्यक छ। सम्पत्तिको आडमा देश नै हामी चलाउँछौँ भन्दै कोष र महानगरमाथि मारवाडी समुदाय खनिनुको तुक छैन। पाशुपत क्षेत्र जस्तो पवित्र ठाउँमा धर्मको आडमा यस्ता गतिविधि रोकियोस्।
अदालतको फैसला आएबाट गौशाला धर्मशालाको वरिपरि शान्ति फैलिएको छ। यतिखेर धर्मशालाको वरिपरि हुने गरेका व्यापार व्यवसाय पनि रोकिएका छन्। गौपालनको छेउैमा जोडिएको किडनी अस्पतालको गतिविधि के छ? त्यो अस्पताल सञ्चालक बाहेक कसैलाई अत्तो पत्तो छैन, किनभने किडनी डायलिसिस गर्ने संवेदनशील स्थानमा जो पायो त्यही प्रवेश गर्ने सम्भावना छैन। अझ सञ्चार माध्यम त ढोकैमा रोकिन्छन्। कारण के हो? अस्पताल सञ्चालक नै जानुन्। चिन्ता के हो भने त्यो डायलिसिस सेन्टरमा उपचार गराइरहेका बिरामीहरूको व्यवस्था कसरी कसले गर्ने प्रश्न हुनुपर्छ। प्रसङ्ग बाँकी छ, हामीसँगै रहनुहोला। काठमाडौँ महानगर डोजर चलाउन र संरचना भत्काउनमा निकै अगाडि छ। भत्काइएका संरचना बनाएर सफा सुग्घर गर्न महानगर धेरै ठाउँमा चुकेको छ। गौशाला वरपरका संरचना भत्काउन सुरु गरेको महानगर लामो विश्रामपछि अदालतको फैसला सुनेर हौसिँदै सक्रिय भएको छ। बनाउनका लागि त भत्काउनुपर्छ सत्य हो, तर भत्काएर अलपत्र छोड्न पाइँदैन। मारवाडी, पशुपति विकास कोष र महानगरको त्रिकोणात्मक सङ्घर्षको पटाक्षेप भएको छ। अब मारवाडी समुदायको हातबाट खोसेर महानगरले कसरी सञ्चालनमा ल्याउँछ त धर्मशाला?
बालेन शाह नेतृत्वको काठमाडौँ महानगरपालिका डोजर चलाउन निकै खप्पिस छ। त्यसैले बालेनलाई डोजरसँग तुलना गर्नेहरू पनि प्रशस्तै छन्। महानगरले अहिलेसम्म नियम विपरीत खडा गरिएका संरचना भत्काएको छ। त्यसको रेखदेख तथा मर्मत गर्न भने चुकेको ध्रुव सत्य हो। पशुपति क्षेत्र विकास कोषले गत असोज 20 गते पशुपति गौशाला सञ्चालन तथा व्यवस्थापनको जिम्मेवारी काठमाडौँ महानगरपालिकालाई दियो। स्थानीय तहलाई व्यवस्थापनको जिम्मेवारी आएसँगै बालेन पनि के कम, उनले पनि डोजर र आफ्नो फौज बोकेर गौशाला पुगे, तर अवस्था सहज भएन। गौशाला विवादमा कोष, सङ्घीय सरकार, मारवाडी सेवा समितिबीच त्रिपक्षीय सिंगौरीमा उत्रिए। मारवाडीले अदालतमा मुद्दा हाल्यो, तर पशुपति गौशाला धर्मशालाको जग्गामा मारवाडीको मोयानी हक नलाग्ने जिल्ला अदालतले फैसला गरेपछि महानगरपालिका हौसिएको छ। उसले धर्मशालालाई साँच्चै धर्मशाला जस्तै गरी चलाउँछ कि जुदाजुद गरी अस्थिर पञ्चर बनाउँछ, त्यो भने हेर्न बाँकी छ। 8 दशकदेखि धर्मशालाको सञ्चालन जिम्मेवारी पुरा गर्दै आएको मारवाडी सेवा समितिले केही राम्रा काम पक्कै गरेको छ। पशुपति गौशाला धर्मशालामा सयौं गाईहरू पालिएका छन्। पहिले डल्ले गाईहरूको दुध पशुपतिनाथमा चढाउने गरिन्थ्यो। रैथाने गाईको दुध त पारसनाथले नदेखेको वर्षौं भयो। अहिले हाइब्रिड गाईको दुध चढाइन्छ। धर्मशालामा तीर्थयात्रीको सुविधाका लागि निशुल्क भोजन र 100 रुपैयाँमा सुत्ने व्यवस्था गरिएको थियो। मारवाडी सेवा समितिले उक्त धर्मशालामा किडनी रोगीहरूका लागि निशुल्क डायलिसिस सेवा पनि दिँदै आएको छ। भित्र के कसरी काम हुँदै आएको छ उनीहरू नै जानुन्, तर निशुल्क डायलिसिसको नाममा त्यहाँ व्यापार पनि हुन्छ भन्ने नसुनिएको होइन। पटक पटक सुनिन्छ। कागले कान लग्यो भन्दैमा त्यस्ता कुरा कोट्याउनु पनि भएन। खैर, मारवाडी सेवा समितिले सयौंलाई निशुल्क डायलिसिस गरेर पुण्यको काम त गरेकै मान्नुपर्छ। अदालतको सुरुवाती रुझान हेर्दा अब धर्मशालाबाट मारवाडी हट्नुपर्छ, तर त्यसको सञ्चालन तथा व्यवस्थापनको जिम्मेवारी पाएको काठमाडौँ महानगरले कसरी चलाउँछ भन्ने चासो देखिएको छ। महानगरले धर्मशालाभित्र निशुल्क क्लिनिक, व्यवस्थित गौशाला लगायतका 9वटा सुविधासहित धर्मशाला चलाउने अठोट लिएको छ। महानगरका सहप्रवक्ता ध्रुवकुमार काफ्लेले कार्यविधि बनेपछि मारवाडीले चलाएको भन्दा पनि व्यवस्थित तरिकाले धर्मशाला चलाउने आश्वासन दिन्छन्।
गौशाला धर्मशाला चाहिँ सञ्चालन कार्यविधि तयार गर्ने, त्यो कार्यविधि चाहिँ पशुपति विकास कोष परिषदले चाहिँ एक्सेप्ट गरिसकेपछि काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिका वा नगरसभाबाट, नगर कार्यपालिकाबाट चाहिँ स्थानीय राजपत्रमा जारी गरेर सञ्चालन गर्ने भनिएको छ। त्योभित्र चाहिँ 8-9 वटा विषयहरू हुन्छन्। एउटा निःशुल्क चाहिँ तपाईँको निःशुल्क हाम्रो ऊ सञ्चालन गर्ने भण्डारा हुन्छ नि, भण्डारा सञ्चालन गर्ने भनेको त्यो चाहिँ धर्मशाला सञ्चालन गर्ने, अनि अर्को गौशाला सञ्चालन गर्ने, निःशुल्क क्लिनिक सञ्चालन गर्ने, अनि हामीले सडक मानव धेरै उद्धार गरेको हुन्छ, बालबच्चा उद्धार गरेको हुन्छ होइन, त्यस्तोहरूको चाहिँ हामी अहिले मानव सेवा आश्रमसँग लगायतका अरू 3-4 वटा संस्था, आनी छोइङको संस्थाहरूसँग, 4-5 वटा संस्थासँग हामी सहकार्य गरेर त्यस्ता मानवहरूको व्यवस्थापन गरेका छौँ। त्यस्तो मानवको व्यवस्थापन पनि गर्ने लगायतका काम होइन। धर्मशाला पनि हुन्छ, गौशाला पनि हुन्छ, स्वास्थ्य क्लिनिक पनि हुन्छ होइन। यी सबै निःशुल्क सञ्चालन गर्ने गरी चाहिँ हाम्रो सहमति भएको हो। यो कार्यविधिमा त्यति विषयहरू हुन्छ। अब सञ्चालनको व्यवस्था चाहिँ जस्तै आर्थिक स्रोतको कुरा आउँछ हो, त्यसमा काठमाडौँ महानगरपालिकाको कस्तो सहभागिता हुन्छ, दानदाता दातव्य प्राप्त गर्ने हुन्छ नि, यो कसरी कसरी प्राप्त गरिन्छ, कस्तोसँग प्राप्त गर्ने, कस्तोसँग नगर्ने भन्ने हुन्छ होइन। अनि पशुपति विकास कोषको सहभागिता कस्तो हुन्छ र सञ्चालनको मोडालिटी के हुन्छ भन्ने कार्यविधिमा आउँछ। अहिले सहमति भएअनुसार काठमाडौँ महानगरपालिकाले चाहिँ व्यवस्थापन गर्ने गरेको एउटा समिति गठन गरेको छ। उहाँहरूले आवश्यक तयारी गरेर कानुन चाहिँ हामीले जारी गरेपछि चाहिँ अहिले मैले भनेका यी सबै सर्भिसहरू हाराहारी 9वटा सर्भिसहरू छन्, ती 9वटा सर्भिस चाहिँ तत्कालका लागि र त्यसपछि चाहिँ एडिसनल सर्भिसहरू सञ्चालन हुने गरी चाहिँ हुन्छ व्यवस्थापन गरेको छ।
संविधान अनुसार यस्ता धर्मशालाको नियमन र व्यवस्थापन गर्ने जिम्मा स्थानीय तहको हो, तर अचेल नियम कानुन एकातिर, व्यापारी कुद्छन् मन्त्रीतिर भने जस्तै भएको छ।
स्थानीय सरकार सञ्चालन ऐनको परिच्छेद 13मा स्थानीय तहको सम्पत्ति संरक्षण सम्बन्धी व्यवस्थामा धार्मिक स्थल पार्टी पौवाको रेखदेख, मर्मत सम्भार तथा अन्य प्रबन्ध गर्न पाउने उल्लेख छ। अहिले स्थानीय तहलाई अधिकार त दिएको छ, तर कतिखेर अधिकारको कटौती हुने हो अत्तो पत्तो छैन। त्यसैले अहिले जुन हिसाबमा धर्मशाला चलेको छ, महानगरले त्योभन्दा पनि व्यवस्थित तरिकाले सञ्चालन गरोस्। धर्मशालाभित्र जाने जो कोहीले पनि मुक्त कण्ठले प्रशंसा गरे मात्र महानगरको जिम्मेवारी झल्किन्छ। डोजर लिएर तर्साउँदै हिँड्ने मेयर बालेन शाहले गौशालाको सञ्चालन कसरी गर्छन् त्यो भने हेर्न बाँकी छ।
आस्था र धर्मको प्रसङ्गमा जथाभावी बकबक गर्नेहरूको भिडभाड बढ्दै गएको छ पछिल्लो समय। सनातनीहरूको एउटै स्वार्थ छ, पवित्र धार्मिक पशुपात क्षेत्र राजनीतिबाट मुक्त रहनुपर्छ। यसो भन्दा भन्दै पनि पशुपतिनाथको भट्ट परिवर्तन गर्नेदेखि धर्मशाला व्यापारशाला भएका घटनाहरू हामीले देखे भोगेकै हो। गौशाला धर्मशाला विवादपछि अदालत पुगेको यो मुद्दा अदालतको फैसलापछि किनारा लाग्ला कि झन्झन बल्झेला, चासो बढ्दै गएको छ। प्रसङ्ग बाँकी छ, हामीसँगै रहनुहोला। व्यापारी समुदाय भनेर नाम कहलिएको मारवाडी सेवा समिति यतिखेर गौशाला धर्मशाला विवादमा चुर्लुम्म डुबेको छ। राणाकालमा एउटा उद्देश्यका लागि दिएको पशुपति अमालकोट कचहरीको जग्गा मारवाडी समुदायले महियानी हक माग्ने अवस्थासम्म कसरी पुग्यो, रोचक छ प्रसङ्ग। जान्ने बुझ्नेका लागि त मारवाडी समुदायको मागदाबी विवाद बल्झाउने अस्त्र मात्रै हो भन्ने थाहा छ, तर मारवाडी सेवा समितिको बोर्ड मुनि चलिरहेको गौशाला धर्मशाला र वरिपरिको व्यापार व्यवसाय गर्ने मारवाडी हुन् र यो क्षेत्र उनीहरूकै बपौती हो भन्ने भान परेकालाई त अहिलेको धर्मशाला प्रकरण के हो के हो भइरहेको छ। के भन्छन् त जान्ने बुझ्नेहरू?
र अहिले नगरपालिकाबाट नै चलाउनु बेस हुन्छ। हेर्नुहोस्, अब यो मारवाडीहरूको जहाँसम्म कुरा उठाउनु भयो नि, यिनीहरू त चुसकहरू हुन्, नेपाललाई शोषण गरेर चुसेर खाएका पल्केकाहरू हुन्। मारवाडीहरू चुसेका होइनन्, नेताहरू जुन छ नि चुस्न लगाएको हो। मारवाडीहरूबाट दुई चार दाम लिएर दुई चार पैसा लाख करोड जति होस् मारवाडीहरूबाट लिएर नेताहरू आफ्नो खल्तीमा राख्ने, नेताहरूले तिनीहरूलाई चलाउन दिने त्यो मारवाडीहरूलाई, यो त सुहाएन नि। अब नेपालको मान्छे यदि कोही भइदिएको भए लौ ठिक छ, नेपालको मान्छेले चलायो, यहाँ त विदेशीहरू इन्डियनहरू चलाएको छ नि। अब यो कुरा नेताहरूले बुझ्या छैनन् कि तिनीहरू लाज पचाएका हुन्। नेताहरू राष्ट्रप्रेमी छैनन्, तिनीहरू राष्ट्रघातीहरू हुन्। अनि यदि यो राष्ट्रप्रेमी हुन्थ्यो नि नेताहरू आजभोलिका, त तिनीहरूले जसरी यो यसको गौशालाको कुरा उठाउनु भयो नि, गौशालालाई सञ्चालन गर्नको लागि नेपाली मान्छेलाई दिन्थ्यो नि, नेपाली भएकाहरू, ओरिजिनिटी भएकाहरू, अनि न तिनीहरूभित्र हुन्थ्यो देशप्रेमको भावनाहरू। अब अहिले हेर्नुहोस्, अहिले वर्तमानमा मारवाडीहरूले यो पुरा बिल्डिङ लिएको छ। अब यसको कौडीको दाममा लिएको छ, मिन्स धेरै कम दाममा यो सञ्चालन गरेको छ। यहाँभित्र छिर्नुहोस् तपाईँ, बिना पैसामा तपाईँलाई एक कप चिया पनि दिँदैन त्यहाँ, दिन्न। जबकि धर्मशालाको अर्थ हुन्छ धर्म गर्ने ठाउँ, मिन्स धर्म जहाँ आर्जन गरिन्छ। यहाँ त भोका नाङ्गा भएकाहरूलाई फ्रीमा पनि खाना खुवाइदिने हुनुपर्थ्यो। धर्मशाला भनेको त जोसँग खाना छैन वा कुनै यस्तै अल्पत्र परेको छ भने तिनीहरूलाई भोजन दिने यहाँ व्यवस्था हुनुपर्थ्यो। छैन यहाँ त, यहाँ त पानी दिन्न, म त चियाको कुरा गरिदिएँ, एक गिलास पानी पनि यो धर्मशालालाई खुवाउँदैन। अनि त्यो धर्मशाला किन लेख्नु पर्यो त्यहाँ? धर्मशाला लेख्नु किन पर्यो? जब कसैले एक गिलास पानी पनि खुवाउँदैन भने के को धर्मशाला? यो त होटल हो नि त, मारवाडीहरूको होटल, इन्डियनहरूको होटल भयो नि यो। यो त धर्मशाला इन्डियनहरूको होटल हो अपरोक्ष रूपमा, र यो चलाउनेहरू यहाँका नेताहरू हुन्।
हाम्रो नेपालीले गर्नुपर्छ, यो यिनीहरूले भटवारी पन्चौरी पर्छ मारवाडी सेवाले। उनीहरू पञ्चायत हाम्रो बाल मेयरले नै काम गर्छ। यो उसले त पुरा म सबै दिइहाल्यो नि, अब पैसा त सबै दिइहाल्यो नि त्यसले। अब यो भट्काउने पनि त्यसले नै गरिसकेको छ, एकदम राम्रो यो।
त्यो राम्रो कुरा हो। एउटा व्यक्तिले व्यक्ति जस्तै त भनौँ न, मारवाडी त एउटा समुदायले लगेर लुटतन्त्र मचाइरहेको थियो। अब आफूले कति भाडामा थोरैमा लागेको सरकारबाट, अनि आफूले चाहिँ बढीमा दिएको, यसरी त्यो लुट्नुभन्दा पनि स्थानीय सरकारले लगेर त्यसलाई चाहिँ संरक्षण गरोस् भन्ने नै हो। निजी सम्पत्ति चाहिँ सरकारकै होस् भन्ने, सरकारी सम्पत्ति सरकारकै होस् भन्ने हो, अरू व्यक्तिमा नजाओस् भन्ने मात्रै हो। सञ्चालन अब त्यो महानगरभित्रैबाट एउटा समिति बनाएर नै त्यसरी सञ्चालन गरोस् भन्ने हो। अब निष्पक्ष रूपमा पारदर्शी होस् होइन भन्ने नै हो, अरू त केही छैन अरूमा। उनीहरूले कसरी सञ्चालन गर्छ उनीहरूको ऐनभित्र रहेर नै गरोस् भन्ने हो।
यहाँ त लुट्ने बाटो मात्रै छ। एउटा मान्छे बस्यो भने अब एउटा सुत्ने रुमको कति पैसा छ क्या छन् है। यहाँ त लज खोलेर बसेका छन् यिनीहरूले, मस्तसित पैसा कमाउने बाटो भएको छ माडेहरूलाई। अब नेपाल विदेश इन्डियन जावाहरू आएर अहिले चाहिँ सबै उनीहरूको क्याप्चरमा लिइसक्यो सबै देश जति धनी धनी माडेले। हेर्नु बत्तीको लागि हेर्नुहोस् कस्तो गरेर हामी हुनेलाई चाहिँ अन्धकारबाट बसेका छौँ। एउटा लेखेर बस्ने मान्छेले मैनबत्ती बालेर लेखेर बसेको छ, यिनीहरूले मोज मस्ती गरेर चाहिँ 40-45वटा चाहिँ फ्याक्ट्री खोलेर यिनीहरूलाई मस्ती गरेर उडाएर बसेका छन्। अब यो पैसा दिए भन्दाखेरि अहिले कस्तो वाद विवाद भइरहेको छ देख्नु भएको छैन नेपालमा। राम्रो गर्छु भन्ने मान्छे आयो भने त खुट्टा काट्ने छन्, रुखा चढाएर खुट्टा काट्ने छन्। यहाँ त सुविधा त यही त हो, सबै कुरा हामी बाहिरबाट आउने जो नै मान्छेलाई अब आपद विपदमा परेका मान्छेलाई बस्ने खानेको व्यवस्था हुनु पर्यो, सुत्ने बस्ने खाने होइन, असहायक मान्छेहरूलाई चाहिँ बस्ने कोठाको व्यवस्थित हुन पर्यो। अब काहीँ केही छैन भने चाहिँ त्यसलाई दिन परेन, बाटोमा सुत्ने ठाउँ हुँदैन, बस्नु भएन, पानी आउँछ, घामले पोल्छ, जाडो सिजन आउँछ, तिनीहरूको लागि बरु गरिब दुखीको लागि एउटा केही न केही 10, 8, 20वटा कोठा चाहिँ बनाएर राख्नु पर्यो, बरु त्यस्तो चाहिँ गर्न सक्नुपर्छ के। त्यो पो गरेको चाहिँ गरेर देखिन्छ, नत्र भने केही देखिँदैन। यो त लुट्ने बाटो मात्रै भएको छ, केही गरेको छैनन्। हामीले हेऱ्यौँ पञ्चेको पालादेखिको पञ्चे भन्दा नि खत्तम खालको चाहिँ एमाले काङ्ग्रेस माओवादी रहेछ। माओवादीले हेर्नुहोस् 10 वर्षमा रेलगाडी सारा देश विदेश कुना कप्चा कुदाउँछु भने कहाँ कुदायो अहिले? म गर्छु म गर्छु म गर्छु गर्छ हल्लिएर है। अब मैले जानेको छ, अब यिनीहरूले काङ्ग्रेस माओवादीले यो केही गरेन भन्छ भन्ने बेला कुनैले गर्दैन, यी चोरै चोर हुन्। एउटै खाल्टोमा हालेर पुर्नुपर्छ कि यिनलाई त, तिनजना नेतालाई त एउटै खाल्टोमा हामीले सब भेट्न पाए त हाल्ने थियौँ खाल्टोमै।
यहाँको धर्मशाला त अब विगतमा त केही मारवाडी समुदायहरूले चाहिँ सञ्चालन गरेको भन्ने मैले बुझेको हो होइन। अब त्यसमा चाहिँ मारवाडीहरूले अब अहिलेको अवस्थामा चाहिँ के छ भने सबै ठाउँमा व्यापार जस्तो देखिन्छ के। अब यो चाहिँ नहुँदा राम्रो हो। त्यति बेलामा चाहिँ अब एकदम गरिब दुखी गरिबको लागि चाहिँ भनेर सञ्चालन गरिएको, अब अहिले चाहिँ अब छ छैन हामीलाई थाहा हुँदैन, त्यस्तो कुरा भन्न पनि नमिल्ला। तर अब अहिले चाहिँ व्यापारीकरण भएको छ भन्ने पनि बुझिन्छ क्या। यसलाई चाहिँ धर्मको नाममा चाहिँ व्यापार गरेर अब पनि हुन्छ भन्ने बुझिन्छ। हाम्रो यहाँ नहोला, अर्कै कुरा, मलाई त्यो थाहा भएन।
हामी स्पष्ट छौँ, पशुपतिनाथ क्षेत्र विश्व सम्पदा सूचीमा सूचीकृत युनेस्को संरक्षित सम्पदा हो। यो विश्व सम्पदामाथि कसैको कुदृष्टि पर्नु हुँदैन। राजनीति गर्ने दलहरूको स्वार्थ सिद्ध गर्ने ठाउँ होइन पाशुपात क्षेत्र। पाप र धर्मको हेक्का राख्ने जो कसैले अबुझ बनेर बुझ पचाई पचाई पशुपतिनाथ वरपर राजनीति गर्न तम्सिन्छ भने त्यो नासिन्छ भन्ने उदाहरण प्रचण्ड सरकारले मूलभट्ट गिजोल्दा देखिएको परिणाम स्मरण गरे हुन्छ। सरकार परिवर्तन भएपछि पशुपति विकास कोषको नेतृत्व परिवर्तन गर्न तम्सिन्छ सरकार। कार्यकर्ता थानको लगाउने भकारी हो पशुपति विकास कोष भनेर अक्षम कार्यकर्ता भर्ती गरेर शेरबहादुर देउवाले रेकर्ड ब्रेक गरेकै हुन्। शेरबहादुरको नियुक्ति पनि अदालत पुगेर हारमा परिणत भएकै हो। त्यसैले पनि हाम्रो आग्रह छ, जो जे विषयमा अब्बल छ उसलाई देऊ नेतृत्व, कार्यकर्तालाई होइन। र पशुपतिनाथको पवित्र भूमिमा फोहोरी खेल होइन, पवित्र आराधना गर। हवस् त, आजलाई यति नै। भोलि नयाँ विषय र प्रसङ्ग सहित उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।